काठमाडौँ पनि आइपुग्यो आज। अब भतेस गाउँ खानासाना खाइयो। अब हामी चाहिँ यहाँनिर साथी भेट्दा भेट्दा भक्तपुर जानुपर्ने हुन्छ। भिडियो बनाउनु मिल्दैन होला। अहिले चाहिँ हामी नयाँ बानेश्वर आइपुगिसक्यौँ। यो केटा हो। के छ यार? ओ ल देब्रे हात होला साथीहरूसँग भेट क्यामेरा नै रहेछ। घर जाने भनेको होइन? ल म सोध्छु केटाहरूसँग धेरै पछि भेट। चाहिँ किरण चेम्जोङ हाम्रो राष्ट्रिय फुटबल होइन, गोलकिपरको घरमा जाँदैछौँ हामी चाहिँ कफी खानलाई। यस्तो रहेछ चिया टाइमहरू यहाँनिर यही हो। हो के हो सुभाष, धेरै वर्षपछि भेट भयो त भने? हो त्यो धेरै हो नि, 2-3 वर्ष भएन? काठमाडौँ आएको कति भयो? ए केटाहरूसँग धेरै पछि भेट भयो अब त्यस्तै हो। यहीँ बस्ने?
एकदम गर्व लागेको छ है हाम्रो कान्छालाई भेट्न पाएर होइन। Be so happy bro.
ल काठमाडौँ पनि आइपुग्यो आज। अब भतेस गाउँ खानासाना खाइयो। अब हामी चाहिँ यहाँनिर साथी भेट्दा भेट्दा भक्तपुर जानुपर्ने हुन्छ। पहिला माथि नै जाऊँ कि मिथुने भएकोमा, अनि त्यस पछाडि सरसल्लाह गरौँ ल। ए यो चुम्लुङ, काठमाडौँको चुम्लुङ यो अहिलेको हुँदैछ, नयाँ बनाउँदै रहेछ। स्वागत छ सानो सानो भ्लगहरूमा सबैजनालाई। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि सबैजनाले भिडियो चाहिँ लास्टसम्म हेर्नु होला, अनि लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। नेपालको बाटो त जतै पनि यस्तै हो, कता बाङ्गो भङ्गो त्यस्तै छ, कोही ठाउँ राम्रो कतै ठाउँ नराम्रो। सबैले माया गरिदिनु होला। लास्टसम्म हेर्नु
धोबी खोला यो चाहिँ।
पुरा बाटो बनाउनलाई चाहिँ तयारी भइसक्यो। हामी चाहिँ ठमेल हिँडेको, ठमेल। काठमाडौँमा पुरा यस्तो ढाका र भात
पुरा जामै हुन्छ।
हो, लास्टै धेरै हो क्या यहाँ त।
हामीले राम्रो
अनि पठाउ गर्दै होइन, यता भिडियो पनि बनाउँदै दामी छ नि त यहाँनिर।
सबै पठाउ मात्रै चलाउँछ नि
पठाउले गर्दा पनि धेरै काठमाडौँमा धेरै जाम भएको यही कारणले हो है।
ट्याक्सीहरू न कति
ट्याक्सी झन् पूर्व जस्तो मुला अटोहरू सफारीहरू भने त यहाँ त हिँड्नु पाइँदैन।
गाह्रो
कहाँ उतापट्टि ट्राफिक सरहरू के हेर्दैछ हौ यहाँनिर? भिडियो बनाउन मिल्दैन होला। लास्टै जाम छ यहाँनिर चाहिँ।
घन्टै बस्नुपर्ने रहेछ। हामी कता जाने हो? चल्दैन। धेरै जाम रहेछ हौ। आम्मामामा, यहाँ त धेरै गाह्रो हुने रहेछ क्या।
जाम पनि चोक्कै विषय
डह्रो जाम हुने रहेछ। फेरि यहाँ अर्को जाम। ए बाबा, जामै जाम रहेछ। पहिला यस्तो थियो यहाँनिर? पहिला नि यस्तो थियो? जाम पनि के साह्रो हो काठमाडौँमा। आम्मामामा, खतरा जाम हुने रहेछ। फेरि एउटा जाम यहाँनिर। ए गो जाम चाहिँ खतरा हुने रहेछ यहाँनिर। र अहिले चाहिँ हामी नयाँ बानेश्वर आइपुगिसक्यौँ। अब हाम्रो यहाँनिर एउटा दोस्त आउँदैछन्। दोस्तसँग भेट नभएको पनि साह्रो धेरै वर्ष त होइन, निकै भयो त्यो बोलचाल नभएको। अब साथीहरूसँग यसो भेटघाट कार्यक्रम गर्ने पनि हुन्छ। त्यस पछाडि हामी लाग्छौँ भक्तपुर। यहीँ आउँछ होला केटो। खै पानी ट्याङ्की यही हो? ए झनै ओभर घाम लागिरहेछ आज। हजुर र म यहाँनिर टक्क साथी दुईजना हाम्रो अब एकजना दोस्त आउँदैछ, त्यस पछाडि हामी लाग्छौँ भक्तपुर। हामी चाहिँ यता उँभो जानुपर्ने भयो। दुईजना छ त हामी गएको, दुईजना छ त अझै।
कहाँ दुईजना?
उयो होइन स्कुटरवाला। लो केटा हो, के छ?
त्यस्तै त लाग्यो।
ओ ल देब्रे हात होला साथीहरूसँग धेरै पछि क्यामेरा नै
कता जाने? घर जाने भनेको होइन,
के हो, धेरै वर्षपछि भेट भयो त।
भक्तपुर जाने भन्छ त, उतै कि पशुपति जाने?
भक्तपुरमा 1 बजी मात्रै ल्याउँछ अरे, अनि कता जानु त?
अनि उतै लगेको छ र यता पशुपतिमा राखेको होइन?
खै त्यो त त्यही त सोध्नुपर्छ। ल म सोध्छु। केटाहरूसँग धेरै पछि भेट। ल यहाँनिर चाहिँ बानेश्वरमा चाहिँ केटाहरूसँग पुरानो दोस्तीहरूसँग पनि भेट भइसकेको छ। अब हामी लाग्छौँ, हामी चाहिँ अर्को ठाउँ जाने भएको थियौँ, तर यसलाई हामी चाहिँ पशुपतिलाई जानुपर्ने भयो। त्यही भएर अब हामी लाग्दैछौँ। भिडियो चाहिँ के कस्तो हुन्छ तपाईँहरूले हेर्दै गर्नु होला। सबै पुरानो पुरानो केटाहरूसँग भेट भयो, साथीहरूसँग। हाम्रो सुभाषसँग पनि धेरै पछि भेट भयो। हाम्रो मिथुन, हाम्रो भट्टी पशुपतिमै जानुपर्ने रे।
अहिले पार्किङ भएको ठाउँमा जाउँ न म।
किरण चेम्जोङसँग पनि भेट हुने भयो हाम्रो। मान्छे त छैन होला होइन। अब हामी चाहिँ किरण चेम्जोङ हाम्रो राष्ट्रिय फुटबल होइन, गोलकिपरको घरमा जाँदैछौँ हामी चाहिँ कफी खानलाई। यस्तो रहेछ चिया टाइमहरू यहाँनिर, यही हो सब। हो के हो सुभाष, धेरै वर्षपछि भेट भयो त हौ हामी।
कति वर्ष भयो?
त्यो धेरै हो नि, 2-3 वर्ष भएन। काठमाडौँ आएको कति भयो?
2-3 वर्ष होला।
केटाहरूसँग धेरै पछि भेट भएको त्यस्तै हो। यहीँ बस्ने।
अरे जाउँ निस्क्यौँ।
ल आज चाहिँ केटाहरूसँग भेट भएको छ। यहाँनिर हाम्रो किरण दाजुको यो चाहिँ कफी रहेछ,
जानुपर्छ क्या। के
चिया कफी। ल खाएर अब हामी निस्किन्छौँ। हामी को रहेछ यहाँ चाहिँ किरण चेम्जोङको। ल हामीले चिया सिया खाएर निस्किसक्यौँ। अब हामी चाहिँ पशुपति जाँदैछौँ। भिडियो चाहिँ के कस्तो हुन्छ हेर्दै गर्नु होला, माया गरिदिनु होला सबैजनाले। पशुपति छिर्ने ठाउँ आइपुगिसक्यौँ हामी चाहिँ यहाँनिर। पशुपति, ए के पशुपति नै होइन, पशुपति घुमेर झर्दैछौँ। केटाहरू चाहिँ कहाँ गयो गयो यार, केटाहरू उतापट्टि गयो कि जस्तो लाग्यो मलाई चाहिँ। यहाँनिर अरू साथीहरू पनि आएको थियो, कहाँ गयो गयो हामी देख्नु परिहाल्यो। केटाहरू पनि देख्दैन। त्यो केटाहरूले कोरियन जस्तै आएको छ तिमीलाई त यार, नेपाली बोल्छ र मात्रै, नत्र त खतरा आइरहेछ।
कान्छाले गर्छ।
आज यसो काठमाडौँ आएकोलाई यसो हल्का फुल्का भिडियो बनाऊ भनेर मात्रै हो। अलिक धेरै धेरै बनाउने कुरा थियो होइन, त्यही भएर अलिकति समस्या भयो।
यहाँ एउटा बनाउने
यहाँ सुरज भाइ, यहाँ राजु दाई, यहाँ देवेन्द्र। खासमा चाहिँ केटाहरूसँग पशुपति घुम्न आएको, केटाहरू कहाँ गयो गयो। केटाहरूले चाहिँ हामीले तलै छोडेछ होइन, त्यही भएर पशुपति पनि घुम्यो, धेरै भिडियो चाहिँ बनाउनु पाइएन। धेरै पछि हाम्रो देवेन्द्रसँग पनि भेट भयो।
यस, मलाई चाहिँ एकदम गर्व लागेको छ है हाम्रो कान्छालाई भेट्न पाएर होइन।
त्यही त
We so happy bro.
यहाँ चाहिँ टक्क सपहरू पोल्ने ठाउँ यहीँनिर हो। त्यस्तै छ। जाउँ हामी तल गइसकेछ, ल जाउँ। यहाँनिर आउन
कान्छा।
फोटो। हामी चाहिँ पशुपति घुमेर टक्क आयौँ, धेर पनि घुम्न पाएन, फेरि भिडियो सिडियो बनाऊँ भन्दै गरेको फेरि तल काम परिहालेछ, त्यही भएर हामी चाहिँ फर्किहाल्नु पर्यो। आज चाहिँ फेरि धेरैसँग भेट भयो। आज धेरै हाम्रो साथीहरू छन् त हाम्रो देवेन्द्र धेरै वर्षपछि, अनि आज अरू अरू साथीहरूसँग पनि भेट भयो। जस आज एकदम रमाइलो भयो।